नमस्कार दर्शकबिन, इटर न्युजबाट म विक्रम लिम्बू। दर्शकबिन, यति बेला हेर्दै हुनुहुन्छ विभिन्न अनलाइन टेलिभिजन, एक मुष्टमा हार्दिक स्वागत गर्न चाहन्छु। दर्शकबिन, यति बेला हामी चुलाचुली 5 चन्द्रनगर भन्ने ठाउँमा आएका छौँ। यही दिन अगाडि हामीले एउटा भिडियो उठान गरेका थियौँ, जो कि उहाँको श्रीमान चाहिँ साउदी अरबमा थियो र साउदी अरबबाट आएको भनेर भन्नुमा सुन्नुमा आएको थियो र उहाँको घरसम्म पनि गयौँ, तर उहाँको आमाले भन्नुभयो आउनुभएको छैन भनेर भन्नुभयो र हामी फर्क्यौँ। र यति बेला फेरि सुन्नुमा आएको छ अरे फेरि नेपालमै छ, अहिले इन्डिया पुगेको छ, इन्डियाको खलङ्गामा भन्ने ठाउँमा छ भनेर सुन्नुमा आएको छ। दर्शकबिन, कस्तो होला घरि साउदी अरब पुग्ने, घरि नेपाल पुग्ने, घरि इन्डिया पुग्ने श्रीमान, कस्तो होला दर्शकबिन, सुन्दै अचम्म लाग्ने। यति बेला उहाँको श्रीमतीलाई चाहिँ जुन यो रतुवा खोलाकै छेउमा राखेको छ, योभन्दा अगाडि पहिलाको कुरामा चाहिँ गएँ म, एकदमै उनीहरूको प्रेम सम्बन्ध रहेको थियो र प्रेम विवाह गरेको थियो र उनीहरूले यस ठाउँमा जग पनि बसाल्यो, घर बनायो र अन्तिममा घर बनाइसकेपछि 4 वर्ष त्यो घरमा बस्यो र घरमा बसिसकेपछि उनीहरूको सल्लाह भयो, म विदेश गएर पैसा कमाएर आउँछु भनेर। कति वर्षको उमेरमा विदेश जानुभएको अरे?
35 वर्षको।
35 वर्षको उमेरमा विदेश जानुभयो, विवाह गर्नुभयो, विवाह गरिसकेपछि विदेश जानुभयो। र उहाँलाई यो कुरा चाहिँ तपाईँलाई म अझै पनि जानकारी गराउँछु, उहाँलाई भन्नुभएको थियो अरे 40 कटेपछि रमाउला, 35 वर्षको बिहे भएपछि 40 कटेपछि रमाउला, तर खोइ त 40 कटिसक्यो, तर यो माया प्रेम सबै त्यो रतुवा खोलामा बगाएर गयो। यति बेला उहाँ एकदमै पीडामा हुनुहुन्छ, एकदमै दुःखमा हुनुहुन्छ। उहाँलाई एक्लो घरमा एक्लै बसिराख्नु परेको छ। उहाँले अघि भन्दै हुनुहुन्थ्यो खानेकुरा पनि छैन, रासिन पनि केही छैन, यस्तो दुःखमा बसिरहेको छु भनेर भन्नुभएको छ। र अझै पनि उहाँसँग म केही कुरा गर्नेछु। नमस्कार,
नमस्कार सबैजनालाई।
हजुरको नाम फेरि बताइदिनु।
मेरो सीता लिम्बू हो। मेरो श्रीमानको चाहिँ पूर्ण कुमार समाम्फे।
जस्तै तपाईँले हामीलाई बोलाउनु भयो होइन, जुन चन्द्रनगरमा, र तपाईँको श्रीमानलाई खोज्नु पनि गयो नि होइन, कहाँ गयो भनिदिनुहोस्, प्रश्न बताइदिनुहोस्।
हजुर हजुर हजुर, गएको केर्खा, सानो केर्खा, वडा नम्बर 3। अनि पहिला चाहिँ उहाँको हामी घरमै गयौँ। घरमा गएपछि उहाँको आमाले चाहिँ अब पहिला मैले गाउँबाट सुनेको थिएँ आउनुभएको भनेर, उहाँको आमाले चाहिँ झुट बोल्नुभयो आएको छैन भनेर। तर पछाडि चाहिँ लास्टमा आउनुभएकै रहेछ। आएर पनि घरमा निस्किवरी मेरोमा ननिस्किकन उहाँ त फरार हुनुभएछ, इन्डियातिर जानुभएछ, कहाँ जानु खै इन्डिया खलङ्गा कि के भन्ने ठाउँमा जानुभएछ।
तर अचम्मैको कुरा चाहिँ के छ भने घरि साउदी अरबमा हुने, घरि नेपालमा हुने, घरि त इन्डियाको खलाङ्गामा हुने, के हो यो तपाईँको श्रीमानको साँच्चै हो यो शक्ति नै हो?
हजुर, सबै मलाई त सबै झुट बोलेर यो लुकेर छुपेर हिँडेको हो। मलाई चाहिँ साह्रै लुकेर छुपेर मलाई चाहिँ यस्तै बिजोग पारेर हिँडेको हो, मलाई ढाँटेर।
दर्शकबिन, हामी जुन उहाँको श्रीमानको मम्मीकोमा, सासु आमाकोमा गएका थियौँ, त्यति बेला उहाँ पनि हुनुहुन्थ्यो, दिदी पनि हुनुहुन्थ्यो, उहाँलाई पनि सोध्नेछु। नमस्कार, हजुरको नाम?
नमस्ते भाइ, मेरो मिना लिम्बू हो।
जुन उहाँको श्रीमान पूर्ण कुमार सम्माङफे चाहिँ साउदी अरबबाट नेपाल आइसक्यो भनेपछि हामी गएको हो नि होइन?
यो बहिनीले आइसकेको चाहिँ भन्नुभएको थियो होइन, तर हामीलाई चाहिँ थाहा छैन, आउनुभयो आउनु भएन थाहा छैन, हाम्रो कन्ट्याक्टमा पनि छैन।
त्यति बेला हामीले चाहिँ जुन फोन टेलिफोन सम्पर्कमा पनि बोल्यौँ नि त, उहाँले भन्नुहुन्थ्यो साउदी अरबमा छु भनेर भनेको हो कि होइन भन्नुहोस्?
बोल्नु चाहिँ बोल्दै हुनुहुन्थ्यो, बोल्नुभयो।
हामीसँग भिडियो छ नि होइन?
अनि म बाहिरै छु भनेर, अनि के गर्ने त श्रीमतीलाई अब यसो खर्चपात अब के केहरू भन्दाखेरि चाहिँ म घरमा आएर बस्नु, त्यस पछाडि म पैसा पठाइदिन्छु भन्थ्यो। अनि घरमा आएर के को घरमा आउने र नआउने त्यस्तो कुरो हुँदाखेरि अब ल ल म लास्टमा गएर चाहिँ 10,000 5,000 पठाइदिन्छु भन्थ्यो। अनि त्यो त लास्टै भयो भन्दाखेरि चाहिँ 10,000 महिनामा पठाइदिन्छु भनेर भन्नुभएको थियो। त्यस पछाडि फेरि खोइ विदेशमा छ भन्दै, त्यतिखेर त विदेशमा छ भन्नुभयो होइन, अनि यतिखेर त फेरि यता इन्डियातिर छु भन्दै रहेछ अरे।
उहाँको श्रीमान जादुगर हो कि क्या, उड्दै
कि पहिलेदेखि नै कि उता इन्डियै थियो कि बा साउदी नै थियो कि म त थाहा पनि भएन के हो।
के हो उहाँलाई त हामीले रेकर्डिङ पनि गरेको छौँ। उहाँले चाहिँ महिनाको 10,000 पठाइदिने खर्च, घर खर्च श्रीमतीलाई भनेर हाम्रो उहाँसँगको कुरा मिलेको थियो। तर यति बेला त उहाँले त खर्च पनि नपठाउने, अझै ब्लक पनि खोलेको छैन अरे। तपाईँ पनि खुद हुनुहुन्थ्यो नि त्यतिखेर उहाँले बोल्दै गर्दाखेरि होइन?
हजुर, म पनि सुनेको थिएँ,
अनि ब्लक अहिलेसम्म खोलेको छैन अरे। खोल्यो कि ब्लक?
छैन।
ब्लक खोलेकै छैन अरे।
खोलेको छैन अरे। म मेरोबाट खोलेन, अनि तपाईँकोबाट खोलिदिनु भनेर मेरोबाट पनि ट्राई गरेको, खोल्नु भएकै छैन। मैले पनि भोइस मेसेज पठाएको थिएँ, त्यो पनि हेर्नु भएको छैन, खोल्नु भएको पनि छैन। कहाँ छ मलाई त थाहा छैन।
के तपाईँ उहाँको श्रीमानलाई विश्वास गर्नुहुन्छ? घरि साउदीमा छु, घरि इन्डियामा छु, घरि नेपालमा छु भन्ने श्रीमानलाई के विश्वास गर्नुहुन्छ तपाईँले? तपाईँकै टोल छिमेकी हो।
विश्वास गर्नु त खै कसरी गर्ने, अब घरि उता बाहिर छु साउदीमा छु भन्छ, घरि यता के अरे इन्डिया छु भन्दैछ अरे। अब कुन त हो अब के भनेर खै, न जादु गरेर हिँड्दैछ न त फटा नै भएर हिँडेको हो कि यो त खै खेलाची नै पो गर्नु आँटे जस्तो छ यो भाइले, खै के गर्नु खोज्या हो कि त। अब आएर अब उसलाई यो बहिनीलाई मन परेन, अब उसलाई अब उसँग बस्नु चाहेन भने त यहाँ आएर अब उसले के कति अब उसको होइन यो बहिनीलाई नि अब त्यतिकै त अब खेलाउन सम्झेर त भएन, उसको नि त अब के कति उसले पाउने खानेहरू छुट्याइदिएर कि त छट्ट छुट्टी भनेर आफ्नो आफ्नो बाटो खेदाएर हिँड्दा हुन्छ नि त। त्यो पनि छैन, आउँछु आउँछु भन्छ, म पैसा पनि दिन्छु भन्छ, अनि त्यो पनि नगरेर घरि फेरि अब फोनमा पनि अब कन्ट्याक्ट छैन, अनि खै कतादेखि अरे भोइस म्यासेज पठाएछ अरे र म इन्डिया छु भन्दैछ अरे। अनि खै कुन त के गर्नु खोज्या यो भाइले, अलिक बा अब कानुन कारबाही नै नपुगेर हो कि खै के हो, म अचम्म लाग्ने भइसक्यो हौ।
तपाईँ के श्रीमानलाई चाहिँ, तपाईँको श्रीमानले चाहिँ तपाईँलाई घरि साउदीमा छु, घरि नेपालमा छु, घरि इन्डियामा छु भनिराख्दा चाहिँ तपाईँलाई तपाईँको मनबाट चाहिँ कहाँ छ जस्तो लाग्छ? ल एकचोटि बताइदिनु न।
अब मलाई त जहाँसम्म अब साउदीमा छु भनेर पहिला भिडियो कलमा बोलेको होइन, अनि पछाडि फेरि भोइस मेसेजमा चाहिँ म उता कलङ्गा इन्डियामा छु भनेर भन्नुहुन्छ होइन।
तपाईँलाई चाहिँ कहाँ लाग्छ, कहाँ छ जस्तो लाग्छ?
मलाई त नेपालमै छ जस्तो लाग्छ।
तपाईँले उहाँको नम्बर पुलिस ट्र्याकिङ गर्न दिनुभएको छ कि
नेपालमै छ जस्तो लाग्छ।
नेपालमै छ जस्तो लाग्छ। उसलाई चाहिँ नेपालमै भयो भने कडाभन्दा कडा सजाय हुनुपर्छ उसलाई, उहाँलाई त छोड्नेवाला छैन।
होइन? उसको श्रीमानको फोन नम्बरलाई प्रहरीलाई दिनुभएको छ कि छैन ट्र्याकिङ गर्न?
श्रीमानको त नम्बरै नेपालको नम्बरै छैन नि, खालि मेसेन्जरमा मात्रै बोल्नुहुन्छ, यो के अरे नम्बरै छैन उसलाई त। मलाई चाहिँ लाग्छ नि नेपालमै लुकेर बसेको छ जस्तो लाग्छ, कुन चाहिँ केटी राखेको छ कि जस्तो लाग्छ मलाई, त्यही जस्तो लाग्छ। नेपालमै कडाभन्दा कडा सजाय दिनुपर्छ। म उहाँलाई त छोड्नेवाला छुइनँ, कुन चाहिँ केटी राखेको छ, म त पुलिस प्रशासन पुलिस केस गरेर पनि उहाँलाई त छोड्नेवाला छैन। जति नै यो के अरे जति नै जे भने पनि म छोड्नेवाला छैन। उहाँलाई कहिले साउदीमा छु भन्छ, अनि साउदीमा भएर पैसा पठाइदिन्छु भन्छ, कहिले इन्डिया छु भन्छ, कहिले कहाँ छु भन्छ, कहिले नेपालमै हुन्छ, यो नेपालमै छ, नेपालमै। यसलाई त कडाभन्दा कडा सजाय हुनुपर्छ। यो नेपालमै छ, नेपालमै लुकेर कहाँ बसेको छ, कुना कुना खोजेर भए पनि यसलाई यो के अरे उयो सामुन्ने उयो कडाभन्दा कडा सजाय दिनुपर्छ।
तपाईँ जे होस् उहाँ चाहिँ जुन तपाईँको श्रीमान चाहिँ होइन, तपाईँसँग भेट नभइन्जेलसम्म, तपाईँसँग मिलापत्र होस् या डिभोर्स होस्, नभइन्जेलसम्म तपाईँको श्रीमानलाई खोजेकै खोजेको गर्ने।
हजुर, खोजेको खोजेको गर्ने, खोज्ने हो कि त बरु उसले चाहेन भने डिभोर्सै गर्ने पनि उसले होइन, डिभोर्स गर्छ भने पनि अब ठिकै छ होइन, मन्जुरी नै होइन भने खोजेको खोजे गर्छु, तर मेरै सामुन्ने आउनुपर्छ। र मैले यो के अरे जहाँ भए पनि होइन, मलाई चाहिँ लाग्छ इन्डियामा पनि छैन, विदेशमा पनि छैन, नेपालमै छ। अब त्यत्रो मैले पहिला सुनेको हो, नेपालमै आएको, साउदीबाट आएको भनेर सुनेको, फेरि अहिले उसका बाबुआमाले चाहिँ किन ढाँट्नु, दाजुभाइले उसको छोराछोरीले पनि किन ढाँट्नु?
तपाईँले फेरि आउँदा कुट्नुहुन्छ होला नि त श्रीमानलाई।
कुट्दैन मैले, मलाई उयो के अरे म त्यस्तो कुट्ने पनि छुइनँ, म झगडा पनि गर्दिनँ, तर ऊ आउनै पर्छ। ऊ नेपालमै छ, लुकेर कहाँ बसेको छ, नेपालमै छ। उसको भाइसँग, भाइ दुईजनै सँगै एउटै कम्पनीमा गएको, भाइ चाहिँ आउने अनि कम्पनी टुटेको, अनि भाइ चाहिँ आउने, दाइ चाहिँ कसरी नआउने, आएको छ, भाइ पनि आएको छ, दाइ पनि आएको छ, दुइटै आएको छ, लुकेर बसेको छ।
चाहिँ आएर लुकेर बसेको छ। जस्तो अब तपाईँको श्रीमानको घरमा जानुभयो होइन, तपाईँको श्रीमानको बुवा आमाले पनि ढाँट्नुको कारण चाहिँ के हो त?
हजुर,
सम्पूर्ण परिवारले तपाईँ एकजनालाई ढाँट्नुको कारण तपाईँमै केही कमी कमजोरी भएर चाहिँ उहाँहरूले छुट्याउन खोज्नु भएको हो कि?
होइन, म त्यस्तो कमी कमजोरी, मलाई चाहिँ के भन्नुभयो भने नि सासूले सिधै कुरा भन्छु, तँभन्दा जेठी छ, अलिक बुढी छ, अनि त्यसलाई छोडिदे, तँ तेरो एजको बेगर भनेर। मभन्दा त्यही 4-5 वर्ष कान्छो छ, त्यही मात्रै हो, अरू त त्यस्तो नराम्रो केही छैन। तँभन्दा जेठी छ, तँभन्दा अलिक बुढी छ, त तेरै एजको भर्खरको केटीले हामी गराइदिन्छौँ भनेर भन्नुभएको हो।
अनि तपाईँ तरुनी हुन्जेल चाहिँ त्यो उमेरले छेकेन छ?
त्यही त हो उमेरले
तपाईँ तरुनी हुन्जेल उमेरले छेकेन, जब अलिकति गाला चाउरी पर्न थाल्यो अनि चाहिँ बुढी हुनुभयो, अब अर्कै तरुनी खोज्न थाल्यो।
अहिले चाहिँ त्यही होला,
अघिल्लो भिडियो पनि मैले भनेको थिएँ, पूर्ण कुमार सम्माम्फे सर, तपाईँलाई पहिलो भिडियो पनि भनेको थिएँ, तपाईँको श्रीमतीको घरमा केही छैन खानेकुरा, किनकि काम गर्नु पनि यहाँ कुनै जागिर छैन, तपाईँले खर्च पठाउनुहुन्न भनेर भनिराख्नु भएको थियो। र तपाईँले उहाँको जुन ब्लक गर्नुभएको छ, ब्लक पनि खोल्नु भएको छैन। पहिल्यै भनेको थिएँ खानु पाउनु भएको छैन त्यो राम्रोसँग मिठो मसिनो, र अनुहार पनि त्यही कारणले खानु नपाएकै कारणले चाउरी परिसक्यो।
छैन।
अझै पनि तपाईँ छुपेर लुकेर बस्नुभयो भने, खर्च पठाइदिनु भएन भने अझै पनि खानु नपाएर चाउरी पर्ला। भिडियो कलमा बोल्नु होला, त्यतिखेर चाहिँ के भएर बुढी भयो भनेर नभन्नु होला, किनकि तपाईँले खाने नै पठाउनुहुन्न। जति आफ्नो शरीरलाई स्वास्थ्य भएन त्यति बुढी हुने हो। तपाईँले याद राख्नुहोला, तपाईँको फोटो यो हाम्रो स्क्रिनमा राख्नेछौँ, तपाईँ लुकेर कहीँ जानु सक्नुहुन्न। तपाईँ लुकेर भागेर केही समस्याको समाधान हुँदैन। तपाईँलाई प्रहरी प्रशासनले पनि खोजिरहेको छ र हामी मिडियाकर्मीले पनि खोजिरहेको छौँ। तपाईँ भागेर दुई तिन दिन भागेर यो समस्याको समाधान हुन्छ, यो समस्या सेटल हुन्छ भनेर सोच्नु भएको होला, तर यो नसोच्नु होला। जुन प्रहरी प्रशासन र मिडियामा आइसकेको कुरा आइसकेपछि तपाईँलाई हामी पक्रेरै छाड्नेछौँ, किनकि यसरी विवाह गरेर एउटा खोलाको छेउमा राखेर बिजोग बनाउनु भएको छ। तपाईँ आउनुहोला र सरसल्लाह गर्नुहोला, यस ठाउँका यस समाज राखौँला, तपाईँलाई केमा चित्त बुझेको छैन यो कुरा तपाईँले गर्नु सक्नुहुनेछ, उहाँले पनि गर्नु सक्नुहुनेछ। र यसरी मिल्यो भने समस्याको समाधान हुन्छ, नत्र हुने छैन भन्दै म विक्रम लिम्बू बिदा हुन चाहे। हस्त।